दर्शकवृन्द, यदि तपाईँ हाम्रो घरमा भएको ल्यापटप र कम्प्युटर स्लो चलिरहेको छ, एकदम टाइम लिई खुलिरहेको छ, घुमिरहन्छ भने हामी घरै बसी बसी त्यो ल्यापटपलाई कसरी फास्ट र स्मुथली चल्ने बनाउने, आउनुहोस् हेरौँ। सबभन्दा पहिला आफ्नो कम्प्युटरमा लाग्ने कम्प्युटरको मोडल भनेर एसएसडी कार्ड बजारमा पाइन्छ। त्यो कार्ड हामीले खरिद गरेर ल्याउनुपर्छ र त्यो कार्डलाई हामीले हाम्रो कम्प्युटरमा, ल्यापटपमा इन्स्टल गर्नुपर्ने हुन्छ। यो कार्ड आफैले कसरी इन्स्टल गर्ने त? हेर।
सबैभन्दा पहिला हाम्रो ल्यापटपमा भएका हरेक प्रोग्रामहरू डिलिट नहोस् हुनका खातिर विन्डोदेखि सम्पूर्ण प्रोग्रामहरू पेन ड्राइभमा ट्रान्सफर गर्नुपर्छ।
टाइमर फिट गरेर पनि हेरेछौँ, लगभग लगभग 50 सेकेन्ड
भइरहेछ। एसएसडी कार्ड इन्स्टल गर्नुभन्दा अगाडि हाम्रो कम्प्युटर खोल्न, ल्यापटप खोल्न कति समय लाग्दछ त? हामीले यहाँ टाइमर फिट गरेर पनि हेरिरहेका छौँ र अन्तमा एसएसडी कार्ड फिट गरिसके पछाडि पनि टाइमिङ हेर्नेछौँ र कति अन्तर आउनेछ पत्ता लगाउनेछौँ।
लगभग 6 मिनट पश्चात यो खुलेको छ विन्डो, हाम्रो ल्यापटप खुलेको छ। अब हेरौँ, अब यो कार्ड एसडी कार्ड इन्स्टल गरिसकेपछि कति टाइम लाग्छ हामी हेर्न चाहन्छौँ। यो कार्ड हामीले बजारमा किनेर ल्याएर फेर्दैछौँ र यो कसरी फेर्ने भन्ने कुराहरू म तपाईँहरूलाई पनि जानकारी गराउँछु। यसको यो कार्ड होल्डर यो छुट्टै छ। कतिपय नयाँ कम्प्युटरहरूमा चाहिँ यो सिधै यो कार्ड लाग्ने हुन्छ भने यसमा चाहिँ यो कार्ड होल्डर राखेर मात्रै हामी फेर्न सक्छौँ। दर्शकवृन्द, हाम्रो यो ल्यापटपलाई पहिला घोप्टो पार्नुहोस्, उज्यालो सजिलो ठाउँमा यसलाई राख्नुहोला, किनकि यहाँबाट सानसाना स्क्रुहरू निकाल्नुपर्ने हुन्छ। स्क्रुहरू कसरी खोल्ने भन्ने कुराहरू पनि म देखाउँछु। सबभन्दा पहिला हामीले यो ब्याट्री यो भागलाई निकाल्नुपर्ने हुन्छ। यसरी त्यो लकलाई अलिकति तान्ने, अटोमेटिक यो खुल्छ र हामीले यो निकालिदिने, यो भाग निकालेर राख्ने। अब हामी देख्छौँ यहाँ स्क्रु लाग्ने ठाउँ छ, यहाँको स्क्रु, यहाँको स्क्रु र यहाँ स्क्रु, चारैतिर लागेको स्क्रुहरू बिस्तारै हामीले निकालेर सफा ठाउँमा, देखिने ठाउँमा राख्ने। अब म यो स्क्रुहरूलाई यहाँ क्रमशः निकाल्दै निकाल्छु, यहाँ स्क्रु ड्राइभर लगाएर, र यो सबै स्क्रुहरू बिस्तारै निकाल्नु पर्दछ। र मैले यो सबै स्क्रुहरू लगभग कतिवटा 2 4 6 8 10वटा स्क्रुहरू निकालिसकेँ र यो लास्ट स्क्रु निकालेर चाहिँ म यहाँ राख्दैछु। यो यस्तो मसिनो स्क्रुहरू हुन्छन्, यसलाई यस्तो सफा ठाउँमा, देखिने ठाउँमा राख्नुहोला ताकि नहराओस् पछि। र दुई तिनवटा चाहिँ सानसाना स्क्रुहरू हुन्छ, यसलाई चाहिँ पछि त्यही त्यही स्थानमा लगाउनु पर्ने हुन्छ, आफूले ख्याल गरिराख्नुपर्ने हुन्छ कुन कुन स्थानबाट निकालेको हो भनेर, नत्र भने अरू सजिलै छ। अब हामी ल्यापटप खोल्न जाँदैछौँ। अब यसलाई सुल्टो पार्नुहोस्, ल्यापटपलाई बिस्तारै सुल्टो पार्नुहोस् र हामी यहाँबाट बिस्तारै यसलाई फोल्ड अन गर्छौँ। अब हामीले कम्प्युटरलाई सुल्टो पारिसके पछाडि यो किबोर्ड एरियालाई निकाल्नुपर्ने हुन्छ र किबोर्ड एरियामा हामी देख्न सक्छौँ साना साना यहाँनिर यहाँ, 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 यहाँ र यहाँ लकहरू छन्। अब तपाईँहरूसँग यस्तो किसिमको सानो एउटा स्क्रु ड्राइभर अथवा दुई तिन थरीका स्क्रु ड्राइभर राख्नुभयो भने यसमा चाहिँ पातलो स्क्रु ड्राइभरले यो लकहरूलाई बिस्तारै तल तल पुस गर्दै, यसरी पुस गर्दै यो आउँछ बिस्तारै। अर्को ठाउँमा पनि पुस गर्ने, यो अलिकति हात लगाउँ त थोरै। अब यहाँ अर्को ठाउँमा पुस गर्ने, बिस्तारै पुस गरेर किटिक्क हुन्छ।
यसरी यतापट्टिको लक हुन्छ, त्यसपछि तान्नु हुँदैन, यसलाई बिस्तारै अगाडि यस्तरी तानेर चाहिँ हामी यसलाई निकाल्न सक्छौँ र यसलाई बिस्तारै उल्ट्याउनु पर्ने हुन्छ। र यहाँ यसरी यो लक लागेको हुन्छ। अब बुझ्नुपर्ने कुरा यो यस्तो यो यहाँ लक लागिरहेको हुन्छ अनि सानो यो कालोलाई हामीले यो कालो लक हुन्छ, यसलाई बिस्तारै नङको सहायताले यस्ता माथि पुल गर्नुपर्छ, माथि तान्नुपर्छ र यो लक अटोमेटिक खुल्छ र यो बिस्तारै यो यसको तार निकाल्ने।
SSD card.
र यसै गरी यो मैले अलिकति अगाडि निकालिसकेको थिएँ, सेम तरिका हो। यहाँ लागिरहेको छ यो कालो, यसले चेपिराखेको हुन्छ यहाँनिर भने यसलाई नङको सहायताले बिस्तारै यसलाई यस्तो माथि तान्ने र यो बिस्तारै यहाँबाट निस्किन्छ। निस्किएपछि हाम्रो यो भागलाई बिस्तारै जतन गरेर यो छुट्यो यो मेन उसबाट र यसलाई सुरक्षित जतन गरेर साइडमा राख्ने। यति गरेर हामीले यो किबोर्डलाई निकालिसके पछाडि यसको भित्र यो लगाउनु छ। यसमा फेरि यसको यो लाग्छ यहाँ यो भागमा। यो चाहिँ हाम्रो जस्तै नयाँ सिमहरूमा चाहिँ विभिन्न साइजका चाहिँ उहरू आए जस्तै हो। यो यसको होल्डर हो, यहाँ यसरी लगाउनु मिल्छ। लगाइसकेपछि यो यहाँ लगाउने हो। र अब हामीले यो एरिया खुल्ला बनाइसकेपछि यहाँ साना साना स्क्रुहरू छन्, यहाँ एउटा, दुईवटा, तिनवटा, कति तिनवटा, चारवटा स्क्रुहरू छन्। यो हामीले सजिलैसित देख्न सक्छौँ। यसलाई बिस्तारै स्क्रुहरू निकालेर यो पार्टलाई निकाल्न पर्दछ। अब हामी स्क्रुहरू खोल्नतिर लागौँ। साह्रो छ। र यहाँ रहेको यो चार पाँचवटा स्क्रुहरू यसरी खोलेर यसलाई छुट्टै किसिमले यहाँ सुरक्षित राख्नुपर्दछ। र हामी फेरि अब अर्को फोल्ड निकाल्छौँ। अब कम्प्युटरलाई बिस्तारै फोल्ड गर्नुहोस्। यहाँको स्क्रुहरू सबै लुज गरिसके पछाडि केही स्क्रुहरू पुरै खोले पनि नआउन सक्छ माथिबाट, त्यो त्यहीँ राखेर बिस्तारै कभर खोल्न सक्छ। र हामीले यहाँबाट अब यो पछाडिपट्टिबाट अब हामीले
र यो डिभिडी प्लेयर निकालिसकेपछि हामीले नयाँ किनेर ल्याएको एसएसडी कार्ड होल्डर यसमा म्याचिङ गर्नुपर्छ र जुन चाहिँ यसको साइज र यस्तै हुन्छ, हामीले राम्रोसित यसलाई हेर्नुपर्ने हुन्छ।
कम्प्युटर फोल्ड गर्नुपर्दछ। कि पातलो चिज अलिकति आइडी कार्ड अथवा कुनै पाता अथवा निकै पातलो स्क्रु ड्राइभरको सहायताले हामीले यो लक निकाल्ने, यसलाई यो कभरमा यस्ता लकहरू हुन्छन्। यसरी लकहरू बिस्तारै यसरी यसरी खोल्दै खोल्दै यो बिस्तारै हेर्दै हेर्दै लक यस्तो यस्तोमा हुन्छ। यो लक बिस्तारै खोल्नुपर्ने हुन्छ र हामी खोल्दैछौँ। यो लक हेर्दै यही खोल्नुपर्ने हुन्छ। मोटामोटी खुलिसकेको अवस्था छ।
डिभिडी प्लेयर निकाल्नुपर्छ र यसैको साइजमा लाग्ने एसएसडी कार्ड नयाँ चाहिँ यसमा इन्स्टल गर्नुपर्छ।
टक्कै थिचिएको यो ठ्याक्क लकहरू हामी सहिलेसित सुरुमा अलिकति अप्ठ्यारो हुन्छ र यो लकहरू पत्ता लगाइसकेपछि चाहिँ सहिलेसित खोल्न सकिन्छ। यो यसरी हामीले बिस्तारै यसको यो यसरी निकाल्न सकिन्छ र यसलाई बिस्तारै रिमुभ गरेर यसरी राख्ने। ल, यो हामीले यो डिभिडी प्लेयरलाई पहिला कम्प्युटरबाट यसरी यो थिचेर यसरी निकाल्नुपर्छ, यसरी बिस्तारै। र हामीले सबै खोलिसकेपछि यो पुरानो एसएसडी कार्ड फिट गरिसकेको यो कार्ड होल्डर र यसको साइज सेम हुन्छ। र हामी देख्न सक्छौँ यहाँनिर कुनै पनि लक लागेको छैन। यहाँनिर लक लगाउने ठाउँ चाहिँ छ यो तिनवटा प्वाल, र यहाँ लक छैन। र यसको हाम्रो पुरानो ल्यापटपमा भएको यो लक यसलाई खोलेर स्क्रु हुन्छ, यो खोलेर हामी यहाँ लगाउँछौँ र यो खोल्नुपर्ने हुन्छ। म
यदि यो एसएसडी कार्डले डिभिडी होल्डरमा
र यो पुरानोबाट हामीले यहाँ लक यहाँ नयाँमा हामीले यो फिट गर्नुपर्छ र स्क्रु ड्राइभरले सहायताले यसलाई टाइट गर्नुपर्छ।
हार्ड डिस्क भएको ठाउँमा पनि फिट गर्न सकिन्छ।
यो हामीले चाहिँ यो होल्डरमा हामीले यो युएसडी कार्ड, एसएसडी कार्ड हालिसकेपछि यहाँ राम्रोसित हामीले टाइट गर्ने र यो जक्सनमा यो जक्सन मिलेको हुनुपर्छ र यो लागेको हुनुपर्छ। त्यस पछाडि यो प्याकेटमा भएको यो चारवटा स्क्रुलाई चाहिँ यहाँनिर कस्नुपर्ने हुन्छ। म कस्न गइरहेको छु र हामीले यो चारवटा स्क्रु लगाएर यहाँ टाइट गरेको छौँ ताकि यो भित्रको एसएसडी कार्ड यो मेमोरी होल्डरबाट नहल्लियोस्। र
कस्दै जाने।
यो फिट गरेर हालिसकेपछि अब यसको भागलाई हामीले यहाँनिर यसरी मिलाएर राख्नुपर्छ र यहाँ यो लक ट्याक्क लक लाग्ने गरी यसको लक यहाँ हुन्छ र यहाँ कनेक्सन हुन्छ र यो हामीले यहाँ लाग्ने गरी यसलाई यहाँ यसरी लगाउनु पर्ने हुन्छ। अब यो लाग्यो, फिक्स भयो र यसको यो यहाँनिरको यो सानो प्वाल पनि ठ्याक्क मिल्नु पर्ने हुन्छ। पछि यसमा स्क्रु लगाउनु पर्ने हुन्छ माथिबाट पनि। यो फिक्स भइसक्यो। अब हामी फिट गर्दैछौँ कभर। र हामीले एसडी कार्डमा इन्स्टल गरिसके पछाडि फेरि पहिला खोले झैँ गरी प्रत्येक ठाउँको स्क्रुहरू बिस्तारै लगाउनुपर्छ र यो ब्याट्रीभन्दा बिचको यो यसमा चाहिँ एसडी कार्ड यो घुसाइसकेपछि यसको लक लाग्छ।
कस्दै जाने।
त्यस कारणले स्क्रु लगाउनुभन्दा पहिला यो एसडी कार्डभित्र घुसाइसकेपछि यो अलिकति छुट्यो भिडियोमा।
टुटफुट
यो कार्ड यो हामीले पछि हालेको हो। यो फिट गरिसकेपछि यो हाल्ने र हालिसकेपछि यहाँ एसडी कार्डको त्यो स्क्रु होल्डरसँग यो ठ्याक्क मिल्नुपर्छ र यो टाइट हुनुपर्छ यहाँ र एसडी कार्ड टाइटसँग यहाँ बस्ने गर्दछ। अनि त्यस पछाडि हामीले अन्य स्क्रुहरूलाई राम्रोसित बिस्तारै ध्यानपूर्वक र हामीले अब ब्याट्री इन्स्टल गर्नु पर्यो। इन्स्टल ब्याट्री हालिसकेपछि यो ब्याट्री पनि हालियो र बिस्तारै हामी यसलाई कम्प्युटरलाई सुल्ट्याउँछौँ र त्यस पछाडि बिस्तारै खोल्नुपर्ने हुन्छ। यसलाई बिस्तारै निकाल्नुपर्छ। अब हाम्रो किबोर्डलाई लगाउनु पर्ने हुन्छ, फिट गर्नुपर्ने हुन्छ। र हामीले यो सानो सानो स्क्रु यहाँ निकालेर राखेको स्क्रुहरू यो किबोर्ड हाल्नुभन्दा अगाडि यहाँ अब यहाँ हामीले टाइट गर्नुपर्ने हुन्छ। जुन हामीले कति दुईवटा निकालेको थिएन, दुईवटा मात्रै हो, अरू त पसेकै थिएन, यहाँ कसेकै थिएन नि। यो कसिन्छ कि कसिँदैन अब फेरि ए कसिहाल्यो। दुईवटा चाहिँ आउँथ्यो भने दुईवटा चाहिँ यहीँ बस्ने हुँदो रहेछ। यो कसिरहेन, त्यस पछाडि यो नि कसौँ, त्यस पछाडि कसिन्छ होला। यसरी यहाँ हामीले यो दुईवटा स्क्रु निकालेको थियौँ भने यो स्क्रुहरू यहीँ थियो र यसलाई हामीले टाइट गऱ्यौँ। यो सबै स्क्रुहरू टाइट गर्ने। र हामीले अघि निकालेको यो कार्डलाई हाल्नुपर्ने हुन्छ। यो सेतो लक, यो कार्ड लक अलिकति
मिल्ने गरी लगाउने,
उठाउने, यसरी यो लागेको लकलाई उठाउने र यसलाई ठ्याक्क मिलाएर बिस्तारै यहाँ यसरी टक्क राख्ने र यसलाई यसले फेरि कालो लकले यसरी थिचिदिने। यो लक भयो।
अब यो लक अब आउँदैन हतपति। र अब फेरि हामीले अब किबोर्डको लकलाई हाल्नुपर्ने हुन्छ। कसरी थियो भने यसरी थियो।
पावर अन गरौँ।
किबोर्डको लकलाई, ओइ यहाँ कालो खै त, यही रहेछ। यो लक, यो कालो उठाउने र यसलाई पनि यहाँ राम्रोसित।
नयाँ एसएसडी कार्ड डिभिडी होल्डरमा सपोर्ट गरेन भने कम्प्युटरको हार्ड डिस्क भएको ठाउँमा पनि प्लेसमेन्ट गर्न सकिन्छ।
लागेन भने फेरि यसको यहाँ कनेक्सन हुँदैन। ल, यस पछाडि यो हालिसकेपछि यसलाई यो कालोलाई थिचिदिने, लक भएको छ। लक भएपछि हामी बिस्तारै यसलाई फिट गर्नुपर्छ। यहाँबाट यो साइड यहाँ तल छिराएर यसरी अनि लक लगाउने हो। अब हामीले कम्प्युटरलाई र यहाँ हाम्रो टाइमिङ सुरु भइसकेको छ। अब कति सेकेन्डमा खुल्छ हामी हेर्छौँ। यहाँनिर हामीले हेरिरहेछौँ 12-13 सेकेन्ड हुँदैछ र ल्यापटप खुल्दैछ।
31तिर।
मोटामोटी 1.5 मिनटमा खुलेको छ। पहिला 6 मिनटमा खुल्थ्यो यो हाल्नुभन्दा अगाडि, र अहिले चाहिँ एसएसडी कार्ड हालिसकेपछि 1.5 मिनटमा खुलेको अवस्था छ। अब हेरौँ कतिको स्मुथ हुन्छ। अब यसको सिस्टमहरू चलाएर हेर्दा पनि थाहा हुन्छ। पहिलाको भन्दा निकै स्मुथ चलिरहेको अवस्था छ। पहिला एकदम ढिलो घुमेर खुल्थ्यो भने अहिले चाहिँ सजिलैसित खुल्छ। हामी यसरी देख्न सक्छौँ। पहिला चाहिँ यो एकदम घुमिरहन्थ्यो भने अहिले चाहिँ अलिकति सजिलै खुल्छ, अलि फास्ट पनि हुन्छ। यो एसएसडी कार्ड इन्स्टल गरिसकेपछि चाहिँ केही फास्ट भएको छ। यो त अब हामी देख्न सक्छौँ। यति गर्नुको लागि कुनै कम्प्युटर पसलमा जानु पर्दैन। अब यहाँनिर हामी हेर्न सक्छौँ एसएसडी कार्ड इन्स्टल गरेपछि कसरी चाहिँ काम गरिरहेछ भन्ने कुराहरू यहाँ तल देख्न सकिन्छ। यहाँनिर एसएसडी कार्ड रन भइरहेको पनि देख्न सकिन्छ। यहाँ लेखेको पनि छ एसएसडी कार्ड भनेर यसरी।
यहीँ एभरेज रेस्पोन्स टाइम कति खन् रे?
यो टाइमिङहरू पनि देखाइरहेछ यसले काम गरेको।
यसको एभरेज रेस्पोन्स टाइम 1.4 0.4 millisecond छ। हार्ड डिस्कको चाहिँ त अब हार्ड डिस्कको यो भयो। हार्ड डिस्कलाई चलाएन, हार्ड डिस्कलाई डिसेबल गरिदिइसक्यौँ।
यसमा भएको पुरानो हार्ड डिस्कलाई चाहिँ डिसेबल गरिरहेको छ अनि एसएसडी कार्डबाट त्यो चलिरहेको छ। र यसरी हामीले चाहिँ यदि घरमा भएको अलिकति पुरानो मोडलको कम्प्युटर ल्यापटपहरू अलि स्लो भएको छ, अलिकति चलाउँदाखेरि अप्ठ्यारो भइरहेछ भने चाहिँ बजारमा पाइने एसएसडी कार्ड किनेर ल्याएर हामी आफैले घरमा इन्स्टल गर्न सकिन्छ र आफ्नो ल्यापटप कम्प्युटरलाई सजिलो, सरल र छिटो बनाउन सकिन्छ भन्न चाहन्छु। अब हामी यहाँ हेरौँ, पहिला निकै स्लो चल्थ्यो, ढिला चल्थ्यो, ओपन हुन्थ्यो भने अब अहिले निकै फास्ट भएको छ हाम्रो ल्यापटप। र तपाईँहरू पनि एसएसडी कार्ड इन्स्टल गरिसकेपछि यसरी चेक गर्नुहोस्। र अब हामी तपाईँ चेक गर्ने क्रममा अब मेरो युट्युब च्यानल कसरी आउँछ र यो भिडियो कसरी हेर्न सकिन्छ र अन्य यस्तै यस्तै किसिमका अन्य। अब हाम्रो युट्युबको कम्प्युटरको स्क्रिनमा युट्युब भन्ने ठाउँमा गइसके पछाडि यसरी तपाईँले हान्नुहोस् बाबुराम न्यौपाने 5585 5585 हानिसके पछाडि त्यहाँ यो बाबुराम न्यौपाने भन्ने आयो र यहाँबाट विभिन्न किसिमको भिडियोहरू आउनेछन्। यस्तै किसिमका मैले आफूले रमाइला भिडियोहरू कसरी हेर्न सकिन्छ भन्ने कुरा पनि म तपाईँलाई देखाउन चाहन्छु।
अब मेरो युट्युब च्यानल आइसकेपछि स्क्रोल गरेर अन्य अन्य थुप्रै थुप्रै भिडियोहरू पनि हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, च्यानल कस्तो लाग्यो सब्सक्राइब गर्दै कमेन्ट गर्नु नभुल्नुहोला। धन्यवाद।